नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। सदाझै आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। युट्युब च्यानलमा भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु। तपाईले अहिले युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ, भिडियो पनि अपलोड गर्दै हुनुहुन्छ, तर तपाईको भिडियो राम्रो तरिकाले चलेको छैन भने कसरी भिडियो अपलोड गर्ने र कसरी आफ्नो भिडियोलाई सबैभन्दा छिटो र्याङ्किङ गराउने भन्ने बारेमा म यो भिडियोमा तपाईलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। युट्युब च्यानलमा भिडियो अपलोड गर्ने तरिका धेरै छन्। भिडियो युट्युब च्यानलमा अपलोड गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला टाइटल पनि एकदमै राम्रो राख्नुपर्ने हुन्छ। त्यो मध्ये तपाईको युट्युब च्यानलको भिडियो सबैभन्दा राम्रो र्याङ्किङ गराउनको लागि चाहिँ युट्युबमा भिडियो अपलोड गर्दाखेरि ट्याग लाउनु पर्ने हुन्छ। तपाईले कुन क्याटेगोरीको भिडियो बनाउनु भएको छ त्यही क्याटेगोरीको चाहिँ ट्याग ट्याक्कसँगले एकदमै राम्रो खालको ट्यागहरू लाउनु पर्ने हुन्छ। कुनै मान्छेले सर्च गर्ने बित्तिकै तपाईको भिडियो सबैभन्दा पहिला पाउने तरिकाको ट्यागहरू लगाउनु पर्ने हुन्छ। तपाईले ट्याग लाउनु जान्नु भएन भने पनि तपाईको युट्युब च्यानलमा यो तपाईले लाउनु भएको भिडियोहरू राम्रो नचल्न सक्छ। यही भिडियोमा आज म तपाईलाई सिकाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, कतै पनि स्किप नगर्नु होला। म अब तपाईलाई डाइरेक्टली ल्यापटपको स्क्रिनमा लानेछु। म आज ल्यापटपबाट सबैभन्दा राम्रो तरिकाले कसरी भिडियो अपलोड गर्ने हैन त। ओके, अब भने हामी लागौँ ल्यापटपको स्क्रिनतिर। तपाईले यहाँ क्रोम खोल्नुपर्ने हुन्छ है। क्रोम खोल्नु होला। मैले अलरेडी क्रोम खोलिसकेको छु। यहाँनिर मिनिमाइज। ओके, यहाँनिर क्रोम मैले अलरेडी खोलेको छु। यहाँनिर युट्युब पनि मैले खोलिसकेको छु। तपाईले पनि यसरी नै खोल्नु होला है। युट्युबलाई खोल्नु होला। तपाईको युट्युब च्यानल यहाँनिर लगइन गर्नु भएको छ। यहाँनिर मैले नयाँ युट्युब च्यानल क्रिएट गरेको छु। यो युट्युब च्यानलमा चाहिँ मैले आज एउटा भिडियो अपलोड गर्दैछु है तपाईहरुलाई सिकाउनको लागि। ओके गाइज, तपाईले यहाँनिर एउटा प्लसको बटन देख्नुहुनेछ। यहाँनिर भिडियो प्लसको बटन, यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अपलोड भिडियो भन्ने छ यहाँनिर। ओके, यहाँनिर अपलोड भिडियोमा क्लिक गर्नुहोला। अनि चाहिँ ओके, यहाँनिर सेलेक्ट फाइल भनेको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ है। यहाँनिर क्लिक गरिसकेपछि हामी यता हामीले राखेको भिडियो कहाँ राखेका छौँ त्यहाँनिर हाम्रो भिडियोमा चाहिँ ओपन हुन्छ। ओके, यहाँनिर मैले भिडियो राखेको छु। यहाँनिर ताप्लेजुङको भाइरल पुल है। यो ताप्लेजुङको भाइरल पुल, ताप्लेजुङको अलिक लामो पुल छ है। यो भिडियो म अपलोड गर्दैछु यो च्यानलमा। तपाईले यसरी नै यहाँनिर क्लिक गरेर तपाईले यहाँनिर सेलेक्ट गर्नुहोला भिडियोलाई। ओके, यहाँनिर आइसक्यो। अब डिटेल भनेर आयो। यहाँनिर टाइटल भनेको छ। यहाँनिर तपाईले टाइटल के राख्ने त, एकदमै राम्रो टाइटल, टक्क सर्च गर्दाखेरि ठ्याक्क पाउने खालको है। यहाँनिर ताप्लेजुङको भाइरल पुल, यो मैले त्यो भिडियोमा रिनेम गरेको थिएँ, त्यो नै यहाँनिर आउने हो है। यही मैले एउटा टाइटल नेम राख्ने भएँ। अब यहाँनिर एउटा बिचमा यस्तो रेसा राखिदिनु होला। अब यहाँनिर मैले इङ्ग्लिसबाट पनि ताप्लेजुङको भाइरल पुल भनेर लेखिदिन्छु है। ओके, ताप्लेजुङको भाइरल पुल। ओके, मैले यति मात्र लेखेँ है। तपाईले पनि यहाँनिर एकदमै मजाले तपाईले जुन क्याटेगोरीको भिडियो डाउनलोड गरेर अपलोड गर्दै हुनुहुन्छ त्यही नै चाहिँ तपाईले एकदम मजाले टाइटल राख्नुपर्ने हुन्छ। अनि तपाईले यो माथि टाइटल जे राख्नुभयो हैन, यही टाइटललाई कपी गर्नुहोस्, कन्ट्रोल सी गरेर डिस्क्रिप्सनमा पनि यो नै पेस्ट गर्नुहोला है। हो, यहाँ पनि यही पेस्ट गर्नुहोला। अनि तपाईले यहाँनिर थोरै चिजहरूलाई चाहिँ ह्यासट्याग राखेर पनि तपाईले केही लेख्नुहोला। ताप्लेजुङको भाइरल पुल है, ताप्लेजुङको भाइरल पुल। यहाँ स्पेस नराख्नु होला है।
यस्तो तरिकाले तपाईले ह्यासट्याग लगाएर पनि तपाईको आफ्नो युट्युब च्यानलको नाम पनि राख्न सक्नुहुनेछ है। हो, यसरी तपाईको आफ्नो युट्युब च्यानलको पनि ह्यासट्याग गरेर राख्न सक्नुहुनेछ। ह्यासट्याग तमोर अनलाइन टिभी है, यो मेरो Tamor online TV YouTube channel नयाँ हैन। अनि फेरि ताप्लेजुङ। ओके, तपाईले यहाँनिर ह्यासट्याग लगाएर केही कुराहरू यसरी राख्न सक्नुहुनेछ। ताप्लेजुङ ब्लग, ओके ताप्लेजुङ ब्लग है, यो एउटा ब्लग नै मानौँ। अब तपाईले यो डिस्क्रिप्सनमा केही कुराहरू राख्न सक्नुहुनेछ, योभन्दा तल केही लेख्न सक्नुहुनेछ है। अनि तपाईको युट्युब च्यानलमा तपाईको भिडियोमा धेरै भ्युज आउनको एउटा मुख्य कारण पनि तपाईको थम्बनेल है। अब चाहिँ यहाँनिर थम्बनेल मैले एड गर्न सक्छु है। ओके, गो it भन्यो। अब फेरि पनि मैले इनेबल भइसक्यो। अब चाहिँ मेरो डाइरेक्ट हैन फाइल ओपन हुन्छ है, फाइल ओपन हुन्छ। थम्बनेल चाहिँ एकदमै राम्रो आकर्षित टाइपको थम्बनेल बनाउनु होला तपाईले। यहाँनिर मैले अलरेडी एउटा थम्बनेल बनाएको छु। यो थम्बनेललाई यसरी एड गर्नुपर्ने हुन्छ है, यसरी एड गर्नुपर्ने हुन्छ। यहाँनिर थम्बनेल आइसकेको छ, यो चाहिँ सुरुमै देखिने हो। अर्को यहाँनिर प्लेलिस्ट पनि तपाईले बनाउनु होला, कुन क्याटेगोरीको भिडियो लाउँदै हुनुहुन्छ। यहाँनिर मैले प्लेलिस्ट बनाएको छुइनँ, तर यो मेरो भ्लग हो, तमोर अनलाइन युट्युब तमोर अनलाइन टिभी भनेर युट्युब च्यानलको नाम दिएको छु। यहाँनिर चाहिँ भ्लग भनेर मैले गर्छु है, एस भ्लग्स भनेर राखौँ। यो चाहिँ प्लेलिस्ट है। यहाँनिर अरू अब तपाईले जस्तै न्युज लाउनुहुन्छ यो च्यानलमा भने तपाईले एड प्लेलिस्ट गर्ने अनि न्युज भनेर न्युज मात्र लाउने, भ्लगमा भ्लग मात्र लगाउने, यसरी तपाईले क्याटेगोरी चोइस गरेर तपाईले प्लेलिस्ट बनाउन सक्नुहुनेछ। यो भ्लगमा लगाएँ मैले। अनि तपाईको यो नो गर्नुपर्ने हुन्छ है, यो चाहिँ अलराउन्डले हेर्न मिल्ने खालको है। अब यहाँनिर तपाईले सो मोर भनेको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ है। ओके, यो गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। यहाँनिर तपाईको आयो, यहाँनिर तपाईको एड ट्याग भनेको छ नि, सबैभन्दा ठुलो मुख्य भूमिका भनेको युट्युब च्यानलको भिडियोलाई र्याङ्किङमा पुर्याउने, सबैभन्दा धेरै भ्युज आउने भनेको यो ट्यागको कारण नै हो। या ट्याग चाहिँ तपाईले एकदम स्पेसल लाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला युट्युब च्यानलको नाम राख्नुहोला है तपाईको। ओके, तमोर अनलाइन टिभी अनि इन्टर दिनुपर्ने हुन्छ है। एउटा ट्याग भयो। अब तपाईको भिडियो के बारेमा छ त्यो भिडियो है, ताप्लेजुङको भाइरल पुल। ओके, यस्तै तरिकाले तपाईले ट्यागहरू एकदम मजाले मिलाउनु पर्छ। भाइरल पुल। ओके, अनि तपाईले यो नेपाली नै पनि कपी गरेर लाउन सक्नुहुनेछ। मैले कपी गरेँ, तपाईले आफै लेख्न पनि सक्नुहुनेछ। ओके, यो ट्याग भयो अरू। हो, यसरी नै तपाईले ट्यागहरू चाहिँ ट्याग ट्याग लाउनु पर्ने हुन्छ है। तपाईको यहाँनिर टाइटलमा जे छ त्यो ट्यागहरूलाई टक्क मिलाएर यहाँनिर राख्न सक्नुहुनेछ। ताप्लेजुङको भाइरल फुल, ताप्लेजुङ भाइरल फुल, ताप्लेजुङ। ओके, हो यसरी तपाईले यहाँनिर ट्याग चाहिँ एकदम मजाले लाउन सक्नुहुनेछ है। ट्याग जति मजाले लगायो उति राम्ररी हाम्रो भिडियो चाहिँ र्याङ्किङमा जान्छ। ओके, यहाँ पिपुल भ्लग नै राख्छु म, यो भ्लग नै म लाउँछु यो युट्युब च्यानलमा। ओके, अब यहाँनिर अपलोडिङ हुँदैछ। यो अपलोड भइसकेपछि तपाईले नेक्स्टको बटन गर्नुपर्ने हुन्छ है। थोरै समय वेट गर्नुहोला, 7 मिनट भनिरहेछ। ओके, यो भिडियो चाहिँ अपलोड भइसकेको छ। ओके, 100% अपलोड भइसकेको छ। अब तपाईले यहाँनिर नेक्स्टको बटनमा थिच्नुपर्ने हुन्छ। नेक्स्टको बटन थिचिसकेपछि तपाईको यहाँनिर सबटाइटल भन्ने यो आएको छैन हैन, यो पनि आउँछ, केही अलिक पछि। एड इन्ड स्क्रिन भनेको चाहिँ यहाँनिर चाहिँ यो एड गर्नु होला। यो चाहिँ भिडियो हेरिसकेपछि लास्टमा हाम्रै भिडियो यहाँनिर एड गर्नुपर्ने हुन्छ। त्यहाँनिर अप्सनमा देखाउँछ यहाँनिर हैन, सब्सक्राइबको बटन पनि देखाउँछ यहाँनिर, यो क्लिक गर्नु होला। मसँग यही एउटा मात्र भिडियो भएको कारणले त्यो आएन, तर सब्सक्राइबको बटन चाहिँ यहाँनिर राख्छु है। यो पनि तपाईले राख्नु होला, अरू पनि यहाँनिर एड गर्न मिल्छ। यसलाई मैले सेभ गरेँ, यसरी तपाईले सेभ गर्नु होला। यहाँनिर राइट लाग्छ है, यहाँ राइट लाग्छ। अनि तपाईको एड कार्ड भनेको छ, यो चाहिँ तपाईको भिडियो हेर्दाखेरि त्यो माथि एउटा I button, यहाँनिर I button आउँछ हो, त्यो चाहिँ तपाईको कुनै भिडियो छन् भने यहाँनिर प्लसको बटनमा थिचेर एड गर्न सक्नुहुनेछ। प्लेलिस्ट एड गर्न पनि सकिन्छ हैन, च्यानल पनि एड गर्न सकिन्छ है। यहाँनिर यस्तो तरिकाले तपाईले च्यानलको यहाँनिर URL number लगाएर पनि तपाईले एड गर्न सक्नुहुनेछ। अहिले मैले यो लगाइनँ, तपाईको कुनै भिडियो छ भने यसरी राख्न सक्नुहुनेछ। डिस्कार्ड भनेर मैले यसलाई गरेँ। अब डाइरेक्टली म नेक्स्ट गर्छु है। ओके, नेक्स्ट गरिसकेपछि अब तपाईको यहाँनिर कपिराइट यो छ कि छैन भनेर यहाँनिर चेकिङ हुँदैछ है। यो चाहिँ केही समय लाग्छ, प्रोसेसिङ हुँदैछ। यसलाई मैले नेक्स्ट गरेँ, यो कपिराइट लगभग आउँदैन, यो मेरो आफ्नै भिडियो हो। तपाईले कुनै अरूको भिडियो कपी गर्नुभएको छ भने चाहिँ त्यस्तो हुन्छ है। अब तपाईको यहाँनिर पब्लिक भन्ने छ, पब्लिस गर्नुपर्ने हुन्छ है। यहाँ पब्लिसमा क्लिक गर्नुहोला अनि यहाँनिर पब्लिस गरिदिनु होला। यो पब्लिस हुँदैछ। यो पब्लिस भइसकेपछि हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ भिडियो अपलोड भइसक्यो है। ओके, यहाँनिर भइसक्यो, प्रोसेसिङ भनिरहेछ। यो चाहिँ कपिराइट छ कि छैन भनेर यहाँनिर प्रोसेसिङ भइरहेछ। यो एकछिनमा ठिक भइहाल्छ है। ड्यासबोर्डमा हौँ, हामीसँग 0 सब्सक्राइबर है, 0 छ है, सब्सक्राइब 0 छ। यहाँनिर एउटा भिडियो मात्रै अपलोड हुँदैछ। ओके, तपाईले यसरी नै आफ्नो युट्युब च्यानलमा एकदम मजाले युट्युब भिडियो अपलोड गर्न सक्नुहुनेछ। केही तपाईले बुझ्नु भएन यो भिडियोमा भने मलाई कमेन्ट गर्नुहोला है, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, देख्न सक्नुहुनेछ है। यसरी तपाईले आफ्नो युट्युबमा भिडियो अपलोड गर्न सक्नुहुनेछ है। ट्यागमा अत्यधिक धेरै ख्याल गर्नुपर्ने हुन्छ अनि टाइटलमा, अनि तपाईको थम्बनेल एकदम मजाको हुनु पर्यो है। ओके गाइस, भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके, प्रोसेसिङ भइसक्यो, चेकिङ 1-2% हुँदैछ। ओके है, यो लगभग हाम्रो युट्युब च्यानलमा भिडियो अपलोड भइसक्यो, देख्न सक्नुहुनेछ है।
ओके, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। मैले तपाईलाई डिटेलली युट्युब च्यानलमा कसरी भिडियो अपलोड गर्ने भन्ने बारेमा तपाईलाई जानकारी गराइसकेको छु। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि टेक्निकल थिङमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईको सबैभन्दा नोटिफिकेसनमा पाउनको लागि। भन्दा आजको भिडियो यहीँ म टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त।